नमस्कार। श्रीमद्भागवत महात्म्य द्वितीय स्कन्ध। ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण गोविन्द हरि मुरारे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरि मुरारे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमद्भागवत महात्म्य द्वितीय स्कन्धमा भक्तिको दुःख निवृत्तिको लागि नारदजीले गर्नुभएको उपायको बारेमा वर्णन गरिएको छ। यसै क्रममा भनिएको छ, नारद उवाच वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्रीकृष्ण चरणाम्भोजं स्मरं दुःख गमिष्यति। नारदजी भन्नुहुन्छ, हे नानी, तिमी किन यसरी चिन्ता गरिरहेकै छौ? तिमीलाई यस्तो किसिमको चिन्ता कहाँबाट आयो? र तिमीले अब श्रीकृष्ण भगवानको नाम स्मरण गर। भगवान श्रीकृष्णको नाम स्मरण गर्दा तिम्रो सबै दुःखहरू हटेर जानेछन्। द्रौपदी च परित्राता येन कौरव कस्मलात् पालिता गोपसुन्दर्य स कृष्ण क्वापि नो गतः। जसले कौरवको अत्याचारबाट द्रौपदीको रक्षा गर्नुभयो, गोपसुन्दरीहरूको कामना पूर्ण गर्नुभयो, त्यस्ता उहाँ भगवान श्रीकृष्ण कतै पनि जानुभएको छैन। त्वं तु भक्ति प्रिया तस्य सततं प्राणतौतिका त्वया हुतस्तु भगवान् याति च गृहेष्वपि। फेरि तिमी त भक्ति झन् भगवानको अत्यन्त प्यारी भक्ति हौ। तिमीले बोलाएपछि भगवान निजको घरमा पनि पाल्नुहुन्छ। सत्यादि त्रियुगे बोध वैराग्यो मुक्ति साधकौ कलौ तु केवला भक्तिर्ब्रह्मसायुज्यकारिणी। सत्य, त्रेता, द्वापर आदि तीन युगमा ज्ञान र वैराग्य मुक्तिका साधक थिए, तर कलियुगमा केवल भक्तिबाटै ब्रह्मसायुज्य मोक्ष प्राप्त हुन्छ। इति निश्चित्य चिद्रूप सद्रूप त्वां ससर्जः परमानन्द चिन्मूर्ति सुन्दरीं कृष्णवल्लभाम्। यस्तो विचार गरेर नै परमानन्द चिन्मूर्ति भगवानले आफ्नो सत्स्वरूपले तिमीलाई पैदा गर्नुभएको हो। त्यसैले तिमी भगवान श्रीकृष्णकी अत्यन्त प्यारी छौ। बद्ध्वाञ्जलिं त्वया पृष्टं किं करोमिति चैकदा त्वां तदा ज्ञापयत् कृष्णो मद्भक्तान् पोषयेति च। तिमीले एकपटक म के गरौँ भनेर दुई हात जोडेर भगवानलाई सोध्यौ। त्यति बेला भगवानले तिमीले मेरा भक्तहरूको पुष्ट गर भनेर तिमीलाई आज्ञा दिनुभएको थियो। अङ्गीकृतं त्वया तद्वै प्रसन्नो बुद्धिस्तदा मुक्तिं दास्यं ददौ तुभ्यं ज्ञानवैराग्यकाविमौ। यसरी भगवानले तिमीलाई आज्ञा दिनुभएपछि तिमीले भगवानको आज्ञालाई स्वीकार गर्यौ, जसका कारण तिमी भगवान भगवान तिमीसित धेरै प्रसन्न हुनुभयो र तिम्रो सेवाको लागि मुक्तिलाई दासीको रूपमा दिनुभयो र यी ज्ञान र वैराग्यका छोरा पनि दिनुभयो। पोषणं शयन रूपेण वैकुण्ठे त्वं करोषि च भूमौ भक्ति पिपोषाय छाया रूपं त्वया कृतम्। तिमीले आफ्नो साक्षात स्वरूपले वैकुण्ठ धाममा भक्तहरूलाई पोषण गर्दछौ। यस पृथ्वीमा त तिमी केवल छाया रूप मात्र धारण गरेकी हौ। मुक्तिं ज्ञानं विरक्तिं च सह कृत्वा गता भुवि कृतादि द्वापरस्यान्तं महानन्देन संस्थिता। जब तिमी मुक्ति, ज्ञान र वैराग्यलाई सँगै लिएर यस पृथ्वीमा आयौ, तिमी यसरी पृथ्वीमा आउँदा सत्य युगदेखि द्वापर युगसम्म बडो आनन्दले रहेकी थियौ। कलो मुक्ति क्षयं प्राप्त पाखण्ड मय पीडित तदाज्ञाय गता शीघ्रं वैकुण्ठं पुनरेव सा। अब कलियुग लागेपछि तिम्री दासी मुक्ति पाखण्ड रोगले पीडित भएर एकदम दुर्बल भइन्, जसको कारणले गर्दा उनी तिम्रो आज्ञाले वैकुण्ठ लोकमा गएकी हुन्। स्मृता त्वयापि चात्रैव मुक्तिरायाति याति च पुत्रीकृत त्वयेमौ च पार्श्वे स्वस्यैव रक्षितौ। यस लोकमा तिमीले सम्झना गर्न साथ उनी फेरि आउँछिन् र फर्की पनि हाल्छिन्, तर यी ज्ञान र वैराग्यलाई चाहिँ तिमीले आफ्नो छोरा मानेर साथैमा राखेकी छौ। उपेक्षा त कलौ मन्दौ मृत्यौ जातौ सुतौ तव तथापि चिन्तां मञ्चत्वमुपाय चिन्तयाम्यहम्। यो कलियुगका मानिसले उपेक्षा गरेका कारण यिनीहरू उत्साहहीन र बुढा भएका छन्। अब तिमीले कुनै चिन्ता गर्नु पर्दैन, म यिनीहरूको उद्धारको उपायको बारेमा सोच्दछु। कलिना सदृशं कोपि युगो नास्ति वरानने तस्मिन् त्वां स्थापयिष्यामि गेहे गेहे जने जने। यो कलियुग समान अर्को युग छैन। यस युगमा म तिमीलाई प्रत्येक घर घरमा, प्रत्येक मानिसको हृदय हृदयमा स्थापित गराउँदछु। तिमीले कुनै चिन्ता लिनु पर्दैन। अन्य धर्मान् तिरस्कृत्य पुरस्कृत्य महोत्सवान् तदा नाहं हरेर्दासो लोके त्वां न प्रवर्तये। हेर, म अन्य धर्महरूलाई हटाएर तिरस्कृत गरेर नाना महोत्सवको साथै भक्ति विषयलाई यस लोकमा प्रचार गरिन भने म श्रीहरिको दासै होइन। त्वदन्यस्ताश्च ये जीवा भविष्यन्ति कलाभिः पापिनोपि गमिष्यन्ति निर्भयं कृष्ण मन्दिरम्। यस कलियुगमा जुन जीव भक्तिलाई मान्दछ, भक्तिलाई प्रेम गर्दछ भने ऊ पापी भए पनि निर्भय भएर भगवान श्रीकृष्णको धाममा पुग्दछ। निश्चय नै यसमा कुनै शङ्का छैन। येषां चित्ते वसेद भक्ति सर्वदा प्रेमरूपिणी न ते पश्यन्ति किन्नाशं स्वप्ने प्यमलमूर्तयः। जसको हृदयमा सदा सर्वदा प्रेमरूपिणी भक्ति निवास गरेकी हुन्छन्, उसको अगाडि सपनामा पनि यमराज आएर देखा पर्न सक्नुहुँदैन। न प्रेतो न पिशाचो वा राक्षसो वा स्वरूपे वा भक्तियुक्त मनस्कानां स्पर्शने न प्रभुर्भवेत्। जसका हृदयमा भक्ति महारानीले वास गरेकी हुन्छन्, उसलाई भूत, प्रेत, पिशाच, राक्षस र अन्य किसिमका दैत्यहरू आदि कसैले पनि उसलाई छुनै सक्दैन। न तपोभिर्न वेदैश्च न ज्ञानेनापि कर्मणा हरिर्हि साध्यते भक्त्या प्रमाणं तत्र गोपिका। भगवानलाई प्राप्त गर्नको लागि अनेक किसिमका वेदहरू अध्ययन गरेर, ज्ञान कर्म आदि साधनहरू गरेर मात्रै भगवानलाई वशमा पार्न सकिन्छ भन्ने कुरा छैन। तर भगवानलाई वशमा पार्नको लागि त केवल भक्ति, भक्तिबाट नै भगवानलाई वशमा ल्याउन सकिन्छ। यसको प्रमाण गोपिनीहरू छन्, जुन हिजो कथाको प्रारम्भमा बताइयो। गोपिनीहरूको भक्तिका कारण भगवान सदा गोपिनीहरूको हृदयमा रहनुहुन्थ्यो। नृणाम जन्म सहस्रेण भक्तौ प्रीतिर्हि जायते कलौ भक्ति कलौ भक्ति भक्त्या कृष्ण पुरस्थित। मानिसको हजार जन्मको पुण्यको प्रतापले भक्तिमा प्रेम, भक्तिप्रति प्रेम बढ्दछ। त्यसैले यो कलियुगमा भगवानलाई प्राप्त गर्ने सजिलो साधन भक्ति नै हो। भक्ति नै एउटा सार हो भगवानलाई प्राप्त गर्ने। भक्तिबाट नै साक्षात् भगवान श्रीकृष्ण भक्तको अगाडि उपस्थित हुनुहुन्छ। भक्ति द्रोह करा ये च ते सिदन्ति जगत्त्रयी दुर्वासा दुःखमापन्न पुरा भक्ति विनिन्दक। यस्तो भगवानलाई प्राप्त गर्ने गराउने भक्ति, त्यो भक्तिलाई जो मानिसले द्रोह गर्दछ भने त उसले तिनै लोकमा दुःख प्राप्त गर्दछ। उसलाई सुख प्राप्त हुने, आनन्द प्राप्त हुने साधन अरू कुनै छैन। किनभने हामीले भागवत कथामा पछि पनि पढ्न पाउँछौँ, पूर्वकालमा भक्तिको द्रोह गर्दा दुर्वासा ऋषिलाई ठुलो आपत्ति आइलागेको थियो। अलम व्रतैरलम तीर्थैरलम योगैरलम मखै अलम ज्ञान कथालापै भक्तिरेकैव मुक्तिदा। यदि भक्तिमा प्रेम भयो भने त तीर्थ, व्रत, योग आदि कुनै कुराको आवश्यकता पर्दैन। सबै कुरा प्राप्त गराउने नै भक्तिले हो। त्यसैले मानिसले भक्ति गर्नुपर्दछ भनेर भनिएको छ। इति सुत उवाच इति नारद निर्णीतं स्वमाहात्म्यं निशम्य स सर्वाङ्ग पुष्टि संयुक्त नारदं वाक्यमब्रवीत्। सुतजीले भन्नुभयो, यस प्रकार नारदजीले निर्णय गर्नुभएको आफ्नो भक्ति महात्म्य सुनेर भक्तिको सबै अङ्ग पुष्ट भयो। त्यसपछि उनी खुसी हुँदै भन्न लागिन् नारदजीलाई, भक्तिरुवाच अहो नारद धन्योषि प्रीतिस्ते मयि निश्चला न कदाचित् विमुञ्चामि चित्ते स्थास्यामि सर्वदा। भक्तिले भनिन्, अहो नारदजी, तपाईँ त धन्य हुनुहुन्छ। तपाईँले जब मलाई म प्रति आउनुभयो, यहाँ देखेर मेरो दुःख देखेर आउनुभयो, त्यसपछि तपाईँले म प्रति अटल प्रीति रहन गयो, जसका कारण म सधैँ तपाईँको हृदयमा रहन्छु। अब म तपाईँलाई छाडेर यहाँबाट कतै पनि जान सक्दिनँ। कृपालुन त्वया साधु मजबाता ध्वंसिता क्षणात् पुत्रयोश्चेतना नास्ति ततो बोधय बोधय। भक्तिले भनिन्, नारदजीको कुरा सुनेर उनीको दुःखहरू सबै हट्दै गएको थियो। त्यसकारणले उनी खुसी हुँदै भनिन्, हे साधु, तपाईँ बडो कृपालु हुनुहुन्छ। तपाईँले अहिले क्षणभरमै तपाईँका वचनले मेरो सबै दुःखहरू नाश भएका छन्। तर अहिले मेरा छोराहरू जो यहाँ लडिरहेका छन् उनीहरूमा कुनै चेतना फेरेको छैन। त्यसैले अब यिनीहरूलाई छिट्टै बिउताउने उपाय के छ त्यसको बारेमा प्रयत्न गर्नुहोस्। सुत उवाच तस्यावच समाकर्ण्य कारुण्यं नारदौगत तयोर्बोधनमारिभि कराग्रेण विमर्दयन्। सुतजी बताइरहनु भएको छ शौनकादि ऋषिहरूलाई। उहाँले भन्नुभयो, भक्तिको यस्तो कुरा सुनेर नारदजीलाई दया आयो उहाँको मनमा। त्यसैले उहाँले ज्ञान वैराग्यलाई ब्यौताउने उपायले आफ्नो हातले चलाएर ब्युँझाउन कोसिस गर्नुभयो। मुखं संयोज्य कर्णान्ते शब्दमुच्चै समुच्चरन् ज्ञान प्रबुध्यतां शीघ्रै वैराग्य प्रबुध्यताम्। नारदजीले ती ज्ञान र वैराग्यको नजिकै गएर आफ्नो मुख उनीहरूको कानमा लगेर ठुलो स्वरमा कराउँदै भन्नुभयो, हे ज्ञान, हे वैराग्य, उठ, अब तिमीहरू छिटो उठ। वेद वेदान्त घोषैश्च गीता पाठैर्मुहुर्मुहु बोध्यमानौ तदा तेन कथं चित्तोत्थितौ बलात्। यसरी उठाउन खोज्दै उहाँले वेदका मन्त्रहरू गीता पाठ गरेर बारम्बार उनीहरूको कानमा सुनाउनु भयो। उनीहरूलाई ती ज्ञान र वैराग्यलाई बिउजाउन जगाउन थाल्नुभयो। गीता पाठ वेदका मन्त्रहरूले गर्दा उनीहरूलाई अलिअलि होस आयो र जसले गर्दा बल्ल बल्ल उठ्नसम्म उनीहरू उठे। नेत्रैर नवलोकन्तौ जिह्वन्तौ शालशावकौ बकपत पलितौ प्राय शुष्ककाष्ठ समाङ्गकौ। अब त्यो मन्त्रका प्रभावले गर्दाखेरि उनीहरूले बल्ल बल्ल आँखासम्म उघारे, तर उनीहरूले देख्न सकेनन्, हेर्न सकेनन्। उनीहरूलाई आलस्यले सताएको थियो।
त्यसैले हाई हाई गर्न लागे। अब बुढ्यौलीले गर्दा उनीहरूको कपाल बकुल्ला जस्तै सेतो गरेर फुलेको थियो, शरीर सुकेको काठ जस्तो साह्रो भएको थियो, जसले गर्दा उनीहरू फेरि ढलिहाले। छुच्छामौ तौ निरीक्षैव पुनः स्वापपरायणौ ऋषिश्चिन्ता परो जात किं विधेयं मयीति च। अब बुढौलीले गर्दा लडेका सुतेका कारण उनीहरूलाई ती ज्ञान र वैराग्यलाई भोक प्यासले सताएको थियो, जसका कारण उनीहरू दुर्लभ भएका थिए। एकदम शरीरमा कुनै शक्ति थिएन उनीहरूमा, त्यसै कारण लडेका थिए। लडेका कारण नारदजीलाई ठुलो चिन्ता भयो र उहाँले विचार गर्नु लाग्नुभयो, ओहो, यत्रो वेदका मन्त्र गीताका पाठले पनि उनीहरू बिउतेनन्, अब मैले के गर्नुपर्ने हो? यस्तो नारदजीले चिन्ता गर्न थाल्नुभयो। अहो निन्द्रा कथम याति वृद्धत्वं च महत्तरं चिन्तयन्निति गोविन्दं स्मारयामास भार्गव। अब ती ज्ञान वैराग्यलाई यस्तो निन्द्रा, त्यसमाथि पनि बुढ्याइले गर्दाखेरि एकदम शिथिल भएको छन्। अब मैले तिनीहरूको बुढ्याइलाई कसरी हटाउने हो भनेर यस प्रकार शोक र चिन्ता गर्दा गर्दै भगवानको नाम लिन लाग्नुभयो नारदजी। व्योमवाणी तथैव मारीषे खिद्यतामिति उद्यमः सफलस्तेयं भविष्यन्ति न संशय। नारदजीले यसरी चिन्ता गरिरहेको बखतमा त्यहाँ आकाशवाणी भयो। आकाशवाणीबाट के भनियो भने, हे देवर्षि नारदजी, तिमीले कुनै चिन्ता गर्नु पर्दैन। तिमीले जुन उद्योग गर्न लागेका छौ त्यो उद्योग सफल हुनेछ। एतदर्थं तु सत्कर्म सुरर्षि त्वं समाचर तत्ते कर्म विधास्यन्ति साधव साधुभूषण। हे देवर्षि नारद, अब तिमीले यस कर्मको लागि सत्कर्म गर्नुपर्दछ। तिमीले सत्कर्म गर। त्यो सत्कर्मको बारेमा साधु सन्त महात्माहरूले तिमीलाई बताइदिनेछन्। सत्कर्मणि कृति तस्मिन् सनिद्रा वृद्धतानयौ गमिष्यन्ति क्षणात् भक्ति सर्वत्र प्रसरिष्यति। यस्तो किसिमको सत्कर्म गर्नाले क्षणभरमा नै ती ज्ञान वैराग्यको निन्द्रा पनि हट्छ र वृद्ध अवस्था पनि हट्न जानेछ। त्यति मात्रै नभइकन सबैतिर भक्तिको प्रभाव फैलिँदै जानेछ। इत्याकाशवच स्पष्टं तत्सर्वैरपि विश्रुतं नारदो विस्मयं लेभे नेदं ज्ञातमिति ब्रुवन्। अब त्यहाँ जो जो थिए नारदजीका साथमा, उनीहरू सबैले त्यो आकाशवाणीले भनेका कुरा सबै सुने। सुन्न त सुने, तर नारदजीलाई भने एउटा चिन्ता भयो। नारदजीले त्यो आकाशवाणीले के भनेको हो त्यसको आशय बुझ्न सक्नु भएन। उहाँले भन्नुभयो, यो के भन्यो आकाशवाणीले, सत्कर्मको आशय के हो मैले बुझ्नै सकिनँ। नारद उवाच अनयाकाशवाण्यापि गोपत्वेन निरूपितं किं वा तत्साधनं कार्य येन कार्यं भवेत्तयो। नारदजीले भन्नुभयो, यो आकाशवाणीले अति नै गोप्य कुरा गर्यो, गोप्य कुरा बतायो। सत्कर्मका लागि कुन साधना गर्नुपर्ने हो जसले गर्दा यो कार्य सिद्धि हुनेछ। क्व भविष्यन्ति सन्तस्ते कथं दास्यन्ति साधनं मयात्र किं प्रकर्तव्यं यदुक्तं व्योमभाषया। ती सन्तहरू अब मैले कहाँ भेट्ने, उनीहरूले कस्तो साधना बताउने हुन्? फेरि आकाशवाणीले जे कुरो भनेर भन्यो, अब त्यो कुरा पुरा गर्नको लागि मैले के गर्नुपर्ने हो? सुत उवाच तत्र द्वावपि संस्थाप्य निर्गतो नारदो मुनि तीर्थं तीर्थं विनिष्क्रम्य पृच्छन् मार्गे मुनीश्वरान्। अब यहाँ सुतजी शौनकजीलाई, शौनकादि ऋषिहरूलाई बताउनु भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू, त्यसपछि नारदजी ज्ञान र वैराग्यलाई त्यहीँ छाडेर त्यहाँबाट अगाडि हिँड्नुभयो। उहाँ प्रत्येक तीर्थ तीर्थमा जानुभयो। तीर्थमा जाँदा जहाँ जो जो सन्त महात्माहरूसँग भेट हुन्थ्यो तिनीहरूलाई त्यो साधनाको बारेमा सोध्नुभयो। वृत्तान्त श्रूयते सर्वै किञ्चित् निश्चित, वृत्तान्त श्रूयते सर्वै किञ्चित् निश्चित्य नोच्यते असाध्यं केचन प्रोचुर् दुर्गेयमिति चापरे। मुखी भूतास्तथा नेतु कियन्तस्तु पलायिता। अब नारदजीको जुन कुरा साधु सन्त महात्माहरूलाई नारदजी सोध्दै जानुभएको छ, नारदजीको यो कुरा धेरै साधु सन्तहरूले सुने, तर कसैले पनि निश्चित उत्तर दिन सकेनन्। कसैले त्यसलाई त दुसाध्य, यो गर्नै नसकिने काम हो भनेर बताए। कसैले चाहिँ अब ठिक ठिकसँग यसको साधन पत्ता लगाउन सकिन्छ तर अलि कठिन छ भनेर यस्तो किसिमको जवाफ दिए। कोही चाहिँ नि आफ्नो हैसियत गुम्ने डरले, आफ्नो विद्वता गुम्ने डरले सुनेर पनि नसुने जस्तो गरेर टालटुल जवाफ दिन लागे, चुपो लागे। हाहाकारो महानाशिस्त्रैलोक्ये विस्मयावह वेद वेदान्तकोशैश्च गीतापाठैर्विबोधितम्। अब तिनै लोकमा नारदजीले यस्तो सत्कर्मको उपाय बारेमा सोद्धाखेरि पनि महात्माहरूबाट निश्चित उत्तर प्राप्त गर्न नसक्नु भएको कारणले तिनै लोकमा ठुलो आश्चर्य भयो, हल्ला फैलियो। मानिसहरू परस्पर काने खुसी गर्न थाले, ओहो त्यत्रो वेदध्वनि, वेदान्त घोष, गीता पाठ आदि सुनाउँदा पनि ती ज्ञान र वैराग्य ब्यौतन तिनैजना, भक्ति ज्ञान वैराग्य तिनैजना ब्यौतन सकेनन्। भक्ति ज्ञान विरागाणां नोत्तिष्ठत्रिकं यदा उपायो नापरोस्ति तै कर्णे कर्णे जपञ्जना। अब नारदजीले ज्ञान र ज्ञान भक्ति वैराग्यलाई ब्यौताउनको लागि त्यत्रो प्रयत्न गर्दाखेरि पनि कुनै उपाय सत्कर्मको बारेमा कुनै निश्चित उत्तर पाउन नसक्नु भएको कारणले अब यिनीहरूलाई बिउजाउने अरू कुनै उपाय छैन भनेर हाहाकार भयो। योगिना नारदेनापि स्वयं न ज्ञायते तु यत् तत्कथं शक्यते वक्तु मितरैरिह मानुषैः। स्वयं योगीराज नारदजीलाई पनि यसको उपायबारे ज्ञान भएन भने अब अरू साधारण व्यक्तिले कसरी बताउन सक्दछन्? ततश्चिन्तातुरसुथ बदरी वनमागत तपश्चरामि चात्रेति तदर्थं कृतनिश्चय। अब नारदजी कहीँबाट पनि उत्तर पाउन नसकेपछि त्यहाँबाट चिन्तित हुँदै उहाँ बदरी वनमा पुग्नुभयो। अब ज्ञान र वैराग्यलाई म जसरी भए पनि बेहुताउँछु भन्ने यस्तो निश्चय गरेर उहाँ तपस्या गर्ने निश्चय गर्नुभयो। तावत् तदर्श पुरत सनकादीन् मुनीश्वरात् कोटि सूर्य समाभासानुवाच मुनिसत्तमा। अब यस्तो निश्चय गरेर रहनुभएको अवस्थामा त्यहाँ त्यसै बखतमा नारदजीले करोडौँ सूर्य समान तेज भएका सनकादि मुनीश्वरहरूलाई देख्नुभयो। अनि उहाँहरूलाई देखेर नारदजीले भन्नुभयो, नारद उवाच इदानीं भूरिभाग्येन भवद्भिः सङ्गमो भवत् कुमार ब्रुवतां शीघ्रं कृपा कृत्वा ममोपरि। नारदजीले भन्नुभयो, हे महात्माहरू हो, यति बेला ठुलो भाग्यका कारण मेरो तपाईहरूसँग समागम भएको छ। अब तपाईहरूले म माथि चाँडै नै दया गर्नुहोस्। भवन्तो योगिन सर्वे बुद्धिमन्तो बहुश्रुत पञ्चाहायन संयुक्ता पूर्वेषामपि पूर्वजा। हे मनुष्यहरू, तपाईहरू बुद्धिमान हुनुहुन्छ र विद्वान पनि हुनुहुन्छ। तपाईहरू देख्दामा 5 वर्षका बालक जस्ता देखिनुहुन्छ, तर तपाईहरू त हाम्रा पुर्खाका पनि पुर्खा पूर्वज हुनुहुन्छ। सदा वैकुण्ठ निलया हरि कीर्तन तत्परा लीलामृत रसोन्मत्ता कथा मात्रैक जीविन। तपाईहरू सदा वैकुण्ठमा बस्नुहुन्छ, निरन्तर श्री हरिको कीर्तन गरिरहनुहुन्छ, भगवान लीलामृतको रसास्वादन गरेर उन्मत्त हुनुहुन्छ। कथा नै तपाईहरूको जीवनको आधार हो। हरि शरणमेवं मेवं हि नित्यं येषां मुखेव च अत काल समादृष्टा जरा युष्मान् न बाधते। हरि शरणम यस्तो महामन्त्र, यो मन्त्र सदा तपाईहरूको मुखमा हुन्छ। त्यसैले कालद्वारा प्रेरित वृद्ध अवस्थाले तपाईहरूलाई कुनै बाधा गर्न सक्दैन। येषां भुवङ्गमात्रेण द्वारपालौ हरे पुरा भूमौ निपतितौ सद्यो यत्कृपात पुरं गतौ। पूर्वकालमा तपाईहरूले एकपटक आँखा झिम्क्याउँदा भगवान विष्णुका द्वारपाल जय र विजयले तुरुन्तै पृथ्वीमा झर्नु परेको थियो। फेरि तपाईकै कृपाले उनीहरू वैकुण्ठ फर्केका थिए।
अहो भाग्यस्य योगिन दर्शनं भवतामिह अनुग्रहस्तु कर्तव्यो मयि दीने दया परै। धन्य छ, अहिले ठुलो भाग्यका कारणले मलाई हजुरहरूको दर्शन मिलेको छ। अहिले म यति बेला धेरै दुखी छु, तपाईँहरू धेरै दयालु हुनुहुन्छ, त्यसैले अब तपाईँहरूले म माथि कृपा गर्नुहोस्। शरीर गिरोक्तं यत् किं साधनमुच्यताम् अनुष्ठेयं कथं तावत् प्रब्रुवन्तु सविस्तरम्। अब मलाई हजुरहरूले आकाशवाणीले पहिला जुन कुरा बताएको थियो सत्कर्म गर भनेर, त्यस्तो विषयको बारेमा त्यो कस्तो किसिमको सत्कर्म हो, यसको साधन के हो, कुन प्रकारको अनुष्ठान गर्नुपर्ने हो, यसबारेमा मलाई विस्तारपूर्वक बताइदिनुहोस्। भक्ति ज्ञान विरागाणां सुखमुत्पद्यते कथं स्थापनं सर्ववर्णेषु प्रेमपूर्वं प्रयत्नतः। अब ती भक्ति ज्ञान र वैराग्यलाई कसरी सुख मिल्दछ, कसरी तिनीहरूको सबै वर्णमा प्रतिष्ठा मिल्दछ, त्यो बताइदिनुहोस्। कुमाराउचु मां चिन्तां कुरु देवर्षि हर्षं चित्ते समावह उपायं सुखसाधुत्र वर्तते पूर्व एव हि। सनकादि ऋषिहरूले नारदजीलाई बताउनुभयो, हे देवर्षि नारद, तपाईँले जुन कुरा हामीहरूलाई सोध्नुभयो त्यसबारेमा तपाईँले कुनै चिन्ता गर्नु पर्दैन। सदा मनलाई प्रसन्न राख्नुहोस्। हेर्नुहोस्, उनीहरूको उपायको, उद्धारको उपायको बारेमा त पहिले नै व्यवस्था भइसकेको छ। अहो नारद धन्योषि विरक्तानां शिरोमणि सदा श्रीकृष्णदासानां मग्रणीर्योगभास्कर। हे नारदजी, तपाईँ धन्य हुनुहुन्छ, तपाईँ वैष्णवहरूका शिरोमणि हुनुहुन्छ, श्री कृष्ण भगवानका शाश्वत पथ प्रदर्शक एवं भक्ति योगका अग्रणी सूर्य समान हुनुहुन्छ। त्वयि चित्रं न मन्तव्यं भक्त्यर्थमनुवर्तिनी घटति कृष्णदासस्य भक्ति संस्थापना सदा। तपाईले भक्ति ज्ञान र वैराग्यको लागि गर्नुपर्ने उद्योग जुन हो त्यो त पहिल्यै गरिसक्नु भएको छ। तपाईका लागि यो कुनै आश्चर्यको कुरा पनि होइन। तैपनि अहिले भक्तिको स्थापना गर्नका लागि अहिले जे कुरा गरिरहनु भएको छ त्यो एकदम उचित छ। ऋषिभिर्बहवो लोके पन्थान प्रकटीकृता श्रमसाध्यश्च ते सर्वे स्वर्ग प्राय स्वर्ग फलप्रदा। ऋषिहरूले, पूर्वजहरूले लोकमा अनेक किसिमको मतहरूको स्थापना गरेका छन्, तर ती मतहरू प्राय सबै धेरै झन्झटिला छन्।
र त्यसको परिणाम पनि स्वर्गलाई प्राप्त गराउने मात्रै हो। वैकुण्ठ साधक पन्थ सतु गोप्यो हि वर्तते तस्योपदेष्टा पुरुष प्रायो भाग्येन लभ्यते। अहिलेसम्म साक्षात भगवान प्राप्त गराउने मार्ग त गुप्त नै छ र त्यसको उपदेश गर्ने सक्ने मानिस पनि भाग्यले मात्र मिल्दछन्। सत्कर्म तव निर्दिष्टं व्योमवाचा तु यत्पुरा तदुच्यते शृणुष्वाद्य स्थिरचित्त प्रसन्नधि। तपाईलाई आकाशवाणीले जुन कुरा सत्कर्म गर्ने संकेत दिएको छ त्यो बारेमा हामी बताउँदछौँ। तपाई प्रसन्न भएर सुन्नुहोस्। स्वाध्याय ज्ञान यज्ञश्च ते तु कर्म विसूचक सत्कर्म सूचको नूनं ज्ञान यज्ञ स्मृतो बुधै। यिनीहरूले पण्डितहरूले ज्ञान यज्ञलाई नै मुक्तिको सूचक मानेका छन्। त्यो भनेको श्रीमद् भागवत पारायण हो, जसको गान शुकदेवादि महात्माहरूले गर्नुभएको छ। भक्ति ज्ञान विरागाणं तद्घोषेण बलं महत् व्रजिष्यति द्वयो कष्टं सुखं भक्तिर्भविष्यति। भागवत, भगवान भागवत यस्तो शब्द सुन्नाले नै भक्ति, ज्ञान र वैराग्यको कल्याण हुन्छ। यसबाट उनीहरूलाई सुख मिल्दछ। प्रलयं हि गमिष्यन्ति श्रीमद्भागवतध्वनि कलेर्दोषा इमे सर्वे सिंह शब्दात् वृका इव। सिंहको गर्जना गर्दा जसरी जंगलमा रहेका अनेक पशुहरू भेडाहरू भाग्दछन्, त्यसै गरी यो भागवतको ध्वनिले कलियुगका सारा दोषहरू नष्ट भएर जान्छन्। ज्ञान वैराग्य संयुक्त भक्ति प्रेम रसावह प्रीति गेहं प्रतिजनं तत क्रीडां करिष्यति। त्यसपछि प्रेम नै, त्यसपछि त्यो प्रेम रस बगाउने भक्ति, प्रेमै प्रेमले भरिएको प्रेम रस बगाउने यस्तो भागवतको शब्दले ज्ञान, भक्ति, ज्ञान र वैराग्यलाई साथ लिएर प्रत्येक घरमा, प्रत्येक व्यक्तिको हृदयमा ती खेल्दछन्। वेदान्त नारदुवाच वेदान्त घोष घोषैश्च गीता पाठै प्रबोधितं भक्ति ज्ञान विरागाणां दूततिष्ठत्रिकं यदा। नारदजीले भन्नुभयो सनकादि ऋषिहरूलाई, मैले वेद वेदान्तको ध्वनि र गीता पाठ गरेर उनीहरूलाई ब्यौताउने कोसिस गरेँ, अनेक प्रयत्न गरेँ। यस्तो गीताको मन्त्र, वेदका मन्त्रले पनि भक्ति, ज्ञान र वैराग्य तिनैजना बिउजेनन्। तत्कथा सुतुक वेदार्थ श्लोकी श्लोकी पदे पदे छिन्दन्तु संशयं येन भवन्तो मुखदर्शना।
विलम्बो नात्र कर्तव्य छेदन्तु संशयं येन भवन्तु मुखदर्शना विलम्बो नात्र कर्तव्य शरणागत वत्सला। यस्तो स्थितिमा भागवत सुनाएर उनीहरू कसरी बिउतेलान्? किनकि भागवतको प्रत्येक श्लोकमा र पद पदमा वेदको सारांश नै हुन्छ। त्यसकारणले तपाईँहरू शरणागत वत्सल हुनुहुन्छ। त्यसैले यस्ता तपाईँहरू जस्ता महात्माको दर्शन खेर जाँदैन। अब मेरो मनको सन्देहलाई नाश गरिदिनुहोस्। कुमाराउचु वेदोपनिषदं सारा जाता भागवती कथा अत्युत्तमा ततो भाति पृथक् फलाकृति। नारदजीको यस्तो कुरा सुनेर सनकादि ऋषिहरूले भन्नुभयो, श्रीमद् भागवत वेद र उपनिषदको सारांशबाट भनेको छ। त्यसैले यसबाट फरक फल मिल्ने भएकोले भागवतलाई अति उत्तम मानिएको छ। अमूलाग्रम रसस्तिष्ठन् नास्ति न स्वाद्यते यथा सबूय सम्पृथक भूत फले विश्व मनोहर। यस प्रकार जस प्रकार रुखमा जरादेखि हाँगासम्म रस हुन्छ, तर यस परिस्थितिमा त्यसमा भेद पाउन सकिँदैन। कता रस छ भन्ने कुरा हामीले पत्ता पाउन सक्दैनौँ। त्यसै गरी उखुबाट जब फल बनेर प्रकट हुन्छ, चिनी गुलियो पदार्थ बनेर प्रकट हुन्छ, त्यसपछि त्यो सबैलाई प्यारो लाग्दछ। यथा दुग्धे स्थितं सर्पिन् नसादायुपकल्पते पृथक भूतं हि तत् गव्यं देवानां रसवर्धनम्। दहीमा घिउ हुन्छ, तर दहीमा घिउको स्वाद हुँदैन। जब दहीलाई मन्थन गरिन्छ अनि दहीबाट घिउ अलग हुन्छ। घिउ भएपछि अनि त्यो देवताका निम्ति स्वादवर्धक हुन्छ। पृथक भूता सचा मृष्टा तथा भागवती कथा। इदं भागवतं नाम पुराणं ब्रह्मसंहितं भक्ति ज्ञान विरागाणां स्थापनाय प्रकाशितम्। यो भागवत जसरी उखुभित्र रहेको सखरलाई पृथक गरेर निकाल्दा मिठो हुन्छ, त्यसै गरी यो भागवत कथा पनि त्यस्तै हो। त्यसकारण यो भागवत नाम गरेको पुराण वेद समान छ। वेदव्यासले ज्ञान र वैराग्यको स्थापना गराउनको लागि यसलाई प्रकट गराउनु भएको हो। वेदान्त वेदसुस्नाते गीताया अपि कर्तरी परिता वपति व्यासे मुह्यत्य ज्ञानसागरे। पूर्वकालमा जुन समयमा वेद वेदान्तको र गीताको पनि रचना गर्ने भगवान व्यास खिन्न अवस्थामा हुनुहुन्थ्यो, उहाँ अज्ञान रूप संसारमा अल्मलिरहनु भएको थियो। तदा त्वया पुरा प्रोक्तं चतुश्लोक समन्वितं तदीय श्रवणाच्चद्यो निर्बोधो बादरायण। उसै समयमा तपाईले नै उहाँहरूलाई चार श्लोकको भागवतको उपदेश दिनुभएको थियो व्यासजीलाई, जसलाई सुनेर नै चार श्लोकको भागवत सुनेर नै व्यासजीको सबै चिन्ताहरू, अज्ञानहरू हट्न गएको थियो। तत्र ते विस्मयं केन यत प्रश्न करो भवान् श्रीमद्भागवतं श्राव्यं सुख दुःख विनाशनम्। आफैले त्यस्तो भागवतको रस चार श्लोकी भागवत शुकदेवजीलाई सुनाउनु भएको थियो भने अहिले फेरि यसमा किन आश्चर्य मान्नुहुन्छ तपाईँ? तपाईँ हामीसँग उल्टै प्रश्न गर्नुभएको छ भागवतको महिमाको बारेमा। अब तपाईँले उनीहरूलाई यो सुख, शोक र दुःख नाश गराउनको लागि भागवत पुराण सुनाउनु पर्दछ। नारद उवाच यद्दर्शनं च विनिहं हन्त्य शुभानि सद्य श्रेयस्तनोति भवदुःखदवार्तितानां निशेषशेषमुखगीत कथैकपाना प्रेम प्रकाशकृतये शरणं गतोऽस्मि। नारदजीले भन्नुभयो, हे मुनिहरू, तपाईहरूको दर्शन प्राप्त हुँदाखेरि जीवको सबै पापलाई तत्काल नाश गरिदिन्छ। जो संसारको दुःखको आगोको ज्वालाले जलिरहेका छन् उनीहरूलाई छिट्टै शान्तिको वर्षा हुन्छ। तपाईँ शेषजीको हजारौं मुखले गाइएको भगवान भागवत कथामृतको पान गर्नुहुन्छ। म प्रेमा भक्ति, प्रेम लक्षणा भक्तिको प्रकाश गराउने उद्देश्यले तपाईहरूको शरणमा आएको छु। भाग्योदयेन बहुजन्म समर्जितेन तत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार नाशं च विदाय हि तदोदयति विवेक। जब अनेकौं जन्मको कोटि कोटि जन्मको सञ्चित भाग्यको उदय हुन्छ अनि मात्र मानिसलाई सत्सङ्ग मिल्दछ। त्यसपछि अनेक अज्ञान मोह मद रूप अन्धकारलाई नाश गरेर विवेकको उदय हुन्छ। श्री पद्मपुराणे उत्तरखण्डे श्रीमद्भागवतमहात्म्ये कुमार नारद संवादो नाम द्वितीयोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमद्भागवतमहात्म्य द्वितीय अध्यायको कथा सबै भावानुवाद कथा यहाँ समाप्त हुन्छ। श्री कृष्ण परमात्मने नमः।